त्यहाँको प्रवृत्तिले झाडीको नाम भएको ठाउँ त सुरक्षित होला, तर जङ्गल सबै विनाश भइसकेको छ होला।
चार कोसे बिल्डिङ छ।
पर्यावरणको संरक्षण गर्ने नाममा सयौँ भ्रष्टाचारीहरूले बर्मलुट गरेको देश नेपाल साँच्चीकै पर्यावरणको संरक्षण कसरी हुन्छ भन्ने अमेरिकाको यो ठाउँबाट हामी पाठ लिन सक्छौँ। अहिले मैले लिइरहेको जुन भिडियो छ यस्तो यो लिइरहेको ठाउँ मात्रै नभएर नेपालको 50वटै स्टेटमा यो वन सम्पदालाई संरक्षण गरेर राख्ने, पर्यावरणको जगेर्ना गर्ने भन्ने यो एउटा नमुनाको रूपमा हामी लिन सक्छौँ। दुवैतिर घना जङ्गल, हरियालीले छाएको, बिचमा सुन्दर शान्त राजमार्ग, त्यसमा माछा जस्तै सलपलाइरहेका गाडीको जस्तो आभास हुने यी हाइवेहरू। नेपालको सपना यस्तै पर्यावरणको संरक्षणको नाममा साँच्चीकै यत्तिकै हरियाली, चारैतिर वन सम्पदाको संरक्षण, वृक्षारोपण र भ्रष्टाचारमुक्त मुलुक, विकास र विभिन्न नाममा गरिने बर्मलुट राष्ट्रको विकासकै नाममा लागू हुँदाको दिन सायद हाम्रो सपनाको सुन्दर नेपाल। हामीले त्यसलाई सिङ्गापुर बनाउनु परेको छैन, हामीले त्यसलाई स्विजरल्यान्ड बनाउनु परेको छैन। सुन्दर शान्त भूमि नेपाल, नेपाल भनेर चिनाउनु छ र विश्वको सबैभन्दा सुन्दर, राम्रो र व्यवस्थित नेपालको रूपमा हामी चिनाउनु छ। त्यो अठोट आजैबाट गरौँ, कसैको मुख ताकेर नबसौँ, हामी आफैबाट सुरु गरौँ, आफ्नो घरबाट सुरु गरौँ, छिमेकबाट सुरु गरौँ, गाउँबाट सुरु गरौँ, गाउँ हुँदै गाविस, गाविस हुँदै जिल्ला, जिल्ला हुँदै अञ्चल अनि सिङ्गो देश। अभियान आफूबाट सुरु गरौँ र आफ्नो परिवारबाट सुरु गरौँ। त्यो हाम्रो सपनाको संसार, त्यो सुन्दर शान्त पवित्र भूमि नेपाल हामी साँच्चीकै भोलि स्वर्गको आभास हुने मुलुकको रूपमा विश्व सामु चिनाउन सक्नेछौँ भन्ने मलाई लाग्छ। भलै समय लाग्ला, तर अभियान सुरु गर्यो भने हजार माइलको लामो बाटो पनि सुरुको एउटा कुनाको पाइलाबाटै सुरु हुन्छ भन्ने उखानलाई हृदयङ्गम गर्दै हामी यो अभियानलाई आजैको